2082 सालको उत्कृष्ट कम्पनीहरू कुन कुन हुन् त? तपाईँहरूलाई यदि जान्न मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यस भिडियो अन्तर्गत रहेर हामीले 2082 सालमा सबैभन्दा धेरै बोनस दिने, 20%भन्दा माथि दिने 12वटा जस्तो कम्पनीहरू ल्याएका छौँ। त्यो चाहिँ तपाईँहरूले राम्रोसँग निहाल्नु होला, किनकि तपाईँहरू यदि इन्भेस्टर हुनुहुन्छ, लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ यी कम्पनीहरूमा लगानी गरेर छोडिदिनु भयो भने चाहिँ तपाईँहरूले खासै टेन्सन लिनु पर्दैन। र हामी एक वान बाई वान चाहिँ हेर्नेछौँ है त। सबैभन्दा पहिला रहेको छ युनिलिभर नेपाल र यसको चाहिँ अहिले प्राइस 47,200 रहेको छ र यसको चाहिँ अहिले पनि इपिएस हेर्न सक्नुहुन्छ 1302 रहेको छ। र यसको डिभिडेन्ड योपालि चाहिँ यसले 1842% क्यास डिभिडेन्ड दिएको थियो, म्यासिभ डिभिडेन्ड चाहिँ यसले दिएको थियो। र योभन्दा अघिल्लो साल यसले 1774, 1580 गरेर चाहिँ दिएको थियो है त। र सेकेन्ड नम्बरमा रहेको छ एनआरएन इन्फ्रास्ट्रक्चर र यसको चाहिँ अहिले प्राइस 1345 रहेको छ, इपिएस 1.13 र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ योपालि 42% बोनस दिएको थियो, बोनस 40% र क्यास 2.10% गरेर चाहिँ यसले म्यासिभ बोनस दिएको थियो। र यो चाहिँ योपालि बोनस दिनेको उत्कृष्ट कम्पनीको नम्बर 2मा रहेको छ। र नम्बर 3मा रहेको छ सोल्टी होटल लिमिटेड र यसको चाहिँ अहिले प्राइस 480 रहेको छ, इपिएस 4.1। यो इपिएस चाहिँ सबै हामीले यो क्वार्टर फर्स्टको भनिरहेका छौँ र यसको बुक भ्यालु 25 र यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ 81-82मा योपालि 31% बोनस दिएको थियो र अघिल्लो साल पनि तपाईँले देख्न सक्नुहुन्छ 36, 31, 26, 26, 26, 21, 21 उत्कृष्ट कम्पनी रहेको छ है त यो त होटल सेक्टरमा। र अर्को रहेको छ हिमालयन डिस्टिलरी, यो अघिल्लो बुलको राजा पनि हो र अहिले चाहिँ यसको इपिएस 9.79 यो क्वार्टर फर्स्टको रिपोर्ट अनुसार हो र यसको चाहिँ 1132 रुपियाँ प्राइस छ। र डिभिडेन्ड हेर्दाखेरि चाहिँ योपालि 25% बोनस, 20% बोनस र 5% क्यास गरेर दिएको थियो र अघिल्लो सालमा पनि राम्रै बोनस दिइरहेको छ, 20, 25, 70, 100, 100, 102, 68 म्यासिभ बोनस। र अर्को रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड, यसको 740 रुपियाँ रहेको छ अहिले प्राइस भने यसको बुक भ्यालु 265 रहेको छ र योपालि यसले चाहिँ राम्रै बोनस दिएको थियो, 20%भन्दा माथि बोनस दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। 25% क्यास दिएको छ, म्यासिभ बोनस दिएको छ। र अघिल्लो साल पनि तपाईँले देख्न सक्नुहुन्छ 30% बोनस, त्योभन्दा अघिल्लो साल चाहिँ 11% क्यास दिएको छ। र अर्को रहेको छ छिमेक लघुवित्त, यो चाहिँ one of the best company लाग्छ मलाई र अहिलेको इपिएस तपाईँले देख्न सक्नुहुन्छ 33.46, एकदम राम्रो इपिएस रहेको छ र यसको प्राइस अहिले 1027 रहेको छ र डिभिडेन्ड हेर्न सक्नुहुन्छ तपाईँले, एकदम राम्रो रहेको छ। हेर्नु त एभ्री इयर यसले कन्सिस्टेन्ट रूपमा राम्रै बोनस दिइरहेको छ, 25, 15, 15, 25, 30, 29, 44, 40, एकदम राम्रो बोनस दिएको छ। यो लघुवित्तको one of the best company हो है त। र अर्को रहेको छ साहस ऊर्जा र यसको अहिले प्राइस चाहिँ 543 रुपियाँ रहेको छ र इपिएस 43 रहेको छ, म्यासिभ एकदमै राम्रो इपिएस, बुक भ्यालु 180, यो पनि राम्रो रहेको छ भने यसले डिभिडेन्ड चाहिँ कतिको दिएको छ त हेरौँ। यसले चाहिँ योपालि 22.11% चाहिँ बोनस दिएको छ है त। र योभन्दा अघिल्लो साल चाहिँ यसले 8.42% चाहिँ टोटल बोनस दिएको थियो है त। र अर्को हेर्नु पर्दाखेरि चाहिँ नेपाल ल्युब ओइल लिमिटेड रहेको छ, यसको प्राइस चाहिँ अहिले 254 रुपियाँ, इपिएस 26 रहेको छ। तर यो चाहिँ हामीले ट्रेड गर्न मिल्दैन है त, हामी जस्तो सर्वसाधारणले चाहिँ ट्रेड गर्न मिल्दैन। र यसलाई चाहिँ यसको चाहिँ 21, 25, 30, 30, 35, 10, 30 गरेर चाहिँ यसले पनि एभ्री इयर चाहिँ राम्रो राम्रो बोनस दिइरहेको हामी यहाँ चाहिँ देख्न सक्छौँ है त। र अर्को रहेको छ माउन्टेन इनर्जी लिमिटेड, यो पनि मलाई वान अफ the best लाग्छ हाइड्रो पावर सेक्टरमा। इपिएस देख्न सक्नुहुन्छ, म्यासिभ इपिएस 54.24 रहेको छ, प्राइस चाहिँ 560 मात्र रहेको छ। र डिभिडेन्ड हेर्दाखेरि चाहिँ यसको योपालि 21% टोटलमा चाहिँ यसले बोनस दिएको थियो भने बोनस चाहिँ 20 र क्यास 1% दिएको थियो भने अघिल्लो साल 15, 15, 10 दिएको थियो है त। र अर्को देख्न सक्छौँ हामीले नेपाल लाइफ इन्सुरेन्स कम्पनी, यो पनि one of the best company मानिन्छ यो लाइफ इन्सुरेन्स सेक्टरमा। अहिले चाहिँ इपिएस 9.9, 9.09, यसको प्राइस चाहिँ 750 रहेको छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 21, 21, 21, 15, 14, 51, 48, 70 गरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम राम्रो कन्सिस्टेन्टली राम्रो बोनस दिने कम्पनीमा चाहिँ यो पर्छ है त। र अर्को हेर्दाखेरि चाहिँ एसएनएलआई, यसको अहिले प्राइस चाहिँ 504 मात्र रहेको छ, लाइफ इन्सुरेन्स कम्पनीको सेयर रहेको छ र इपिएस 19 रहेको छ, बुक भ्यालु 161 रहेको छ। र तपाईँहरूले बोनस देख्न सक्नुहुन्छ, योपालि चाहिँ 20.26% चाहिँ यसले बोनस दिएको थियो भने अघिल्लो साल चाहिँ यसले 25% बोनस दिएको थियो भनेपछि यसले पनि इन्भेस्टरहरूलाई चाहिँ राम्रै बोनस दिइरहेको हामीले देख्न सक्छौँ है त। र अर्को कम्पनी रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यो ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम राम्रो कम्पनी हो। अहिले इपिएस देख्न सक्नुहुन्छ तपाईँले 34.38% चाहिँ, सरी, 34.38 इपिएस रहेको छ। र तपाईँ डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ, 81-82मा 20% बोनस क्यास, 14%, 6% बोनस सेयर दिएको थियो भने अघिल्लो साल पनि राम्रै बोनस दिइरहेको छ। 15, 20, 20, 10, 10, 25, 20 गरेर चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ यसलाई एकदम राम्रो बोनसको रूपमा हेर्न सकिन्छ है त। र अर्को रहेको छ भगवती हाइड्रो पावर। यसको चाहिँ अहिले प्राइस 760, इपिएस 9.48, बुक भ्यालु 124 रहेको छ भने यो हाइड्रो पावर सेक्टरको कम्पनी हो। र यसले पनि यो साल चाहिँ 20%भन्दा माथि बोनस दिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, योपालि चाहिँ यसले 20%, 14% बोनस सेयर र 6% चाहिँ क्यास दिएको थियो भने अघिल्लो साल 14 र 10% गरेर लगानीकर्ताहरूलाई बोनस दिएको थियो है त। र अर्को कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट। यो चाहिँ यसले चाहिँ प्रिमियममा आइपिओ निकालेको थियो र अहिले चाहिँ यसको प्राइस 865 रहेको छ, इपिएस 24, बुक भ्यालु 202 भनेपछि यो मलाई चाहिँ एकदमै राम्रो म्यानुफ्याक्चरिङ सेक्टरको एकदम राम्रो कम्पनी लाग्छ। र अर्को चाहिँ यसको हामीले डिभिडेन्ड हिस्ट्री 20, 10, 15 गरेर चाहिँ देख्न सक्छौँ। यसले आफ्नो प्राइस अनुसारको चाहिँ राम्रै डिभिडेन्ड दिइरहेको हामीले देख्न सक्छौँ। र अर्को कम्पनी रहेको छ सिटिजन्स लाइफ इन्सुरेन्स। यसको प्राइस चाहिँ अहिले 471 रहेको छ, इपिएस 10 रहेको छ, बुक भ्यालु 148, राम्रै मान्न सकिन्छ। र डिभिडेन्ड हेर्दाखेरि चाहिँ यसको योपालि चाहिँ 20%, अघिल्लो साल 28%, त्योभन्दा अघिल्लो सालमा 5% गरेर चाहिँ राम्रो बोनस दिइरहेको कम्पनी हो। र यसले पनि कन्सिस्टेन्टली रूपमा राम्रै बोनस दिइरहेको देख्न सकिन्छ है त। र अर्को कम्पनी रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। बोनस क्यास डिभिडेन्डको लागि चाहिँ यो मलाई धेरै राम्रो लाग्छ र मसँग पनि छ यसको सेयर। र इपिएस 29 रहेको छ, बुक भ्यालु 505, धेरै राम्रो बुक भ्यालु रहेको छ भने डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले आजको दिनमा किन्नुभयो भने जनवरी 4सम्म किन्नुभयो भने यसको 30% क्यास चाहिँ अझै पनि खान सक्नुहुन्छ है त। हेर्न सक्नुहुन्छ तपाईँले 30, 30, 40, 40, 40, 40, 40, 45, 55 गरेर चाहिँ यसले राम्रो क्यास डिभिडेन्ड दिइरहेको छ। र यी कम्पनीहरू तपाईँहरूले यदि किन्न चाहनुहुन्छ भने चाहिँ किन्दा हुन्छ, किनकि यसले चाहिँ यी कम्पनीहरूले चाहिँ कन्सिस्टेन्टली रूपमा चाहिँ राम्रो बोनस दिइरहेका छन्। र तपाईँहरूले यदि लङ टर्म इन्भेस्ट गरेर यसलाई छोडिदिइरहन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पछि हेर्दाखेरि चाहिँ यसले राम्रो तपाईँलाई क्यापिटल गेन पनि दिन्छ र बोनस सेयरको बोनस अथवा क्यास डिभिडेन्डको रूपमा राम्रो डिभिडेन्ड पनि दिन्छ। त्यही भएर यो सेयरहरू चाहिँ तपाईँहरूले कन्सिडर गर्नुहोला र अलिकति प्राइस घटेको बेलामा चाहिँ यो सेयरहरू चाहिँ लिएर तपाईँले राख्न सक्नुहुन्छ। र नेक्स्ट इयर पनि तपाईँहरूले यही किनेको सेयरहरूलाई चाहिँ एनालाइज गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।